दर्शकवृन्द, यो भिडियोमा म अहिलेको नेपाली क्रिकेट टिमका उत्कृष्ट 5 टी20 प्लेयरहरू को को हुन्, टी20 क्रिकेटमा नेपालका लागि सबैभन्दा बढी रन बनाउने र विकेट लिने खेलाडी को को हुन्, यस विषयमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट टिम अहिले टी20 फर्म्याटमा केन्द्रित छ। टी20 फर्म्याट अन्तर्गत नेपाली टिमले अप्रिल 9 अर्थात् चैत 27 गतेबाट हङकङ चाइनामा कतार, कुवेत र हङकङ चाइना सम्मिलित 4 देशीय टी20 सिरिज खेल्दैछ। यो सिरिजको उपाधि नै जित्ने योजनामा रहेको नेपाली टोलीभित्र प्रतिभाले भरिएको खेलाडीहरूको बाहुल्यता छ। नेपाली टिमभित्रका हरेक खेलाडीहरूसँग अन्तर्राष्ट्रिय क्रिकेटमा सफलताको उडान भर्ने क्षमता छ। यो भिडियोमा म टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली क्रिकेट टिमलाई सफलताको उचाइसम्म पुर्याउन महत्त्वपूर्ण प्रदर्शन गर्ने उत्कृष्ट 5 खेलाडीको बारेमा चर्चा गर्न गइरहेको छु। सोमपालले नेपाली क्रिकेट टिमका लागि अहिलेसम्म 74 टी20 खेलेका छन्, जस अन्तर्गत उनले अलराउन्ड प्रदर्शन गरेका छन्। ब्याटिङतर्फ सोमपालले 10.61 को औसतमा 329 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 40 रन रहेको छ। 2014मा नेपालले श्रीलङ्का टुर गर्दा हङकङ विरुद्धको खेलमा सोमपालले 9 नम्बरमा ब्याटिङ गर्दै 40 रन बनाएका थिए। बलिङमा सोमपालले 70 विकेट लिएका छन्। उनको बेस्ट बलिङ फिगर 3 विकेट 20 रन रहेको छ। बलिङ इकोनोमी भने प्रति ओभर लगभग 7 रन रहेको छ। सोमपालले 2014मा नेपालले बंगलादेशमा टी20 विश्वकप खेलेदेखि नै नेपाली टिमका लागि टी20 खेल्दै आएका छन्। पाँचौंदेखि सातौं नम्बरसम्म आएर ठूला हिट सहित आक्रामक ब्याटिङ गर्न सक्ने क्षमता सोमपालसँग छ। पछिल्लो समय उनलाई नेपाली टिमले माथिल्लो क्रममा पनि प्रयोग गर्दै आएको छ। यस्तै सुरुवातमा बलिङ गरेर विपक्षी ब्याटिङ आक्रमणलाई दबावमा राख्न सक्ने क्षमता पनि सोमपालसँग छ। तर डेथ ओभरमा भने उनी सङ्घर्ष गर्दै आएका छन्। नेपाली क्रिकेट टिमले पछिल्लो समय खेलेको एसियन गेम्स, त्रिकोणात्मक सिरिज, टी20 विश्वकपको एसिया क्षेत्र छनौट, टी20 विश्वकप र क्यानाडा तथा अमेरिका टी20 सिरिजमा सोमपालको प्रदर्शन ठिकठाक रह्यो। अब हुने हङकङ चाइना टी20 सिरिजमा सोमपालले नेपाली टिमका लागि महत्त्वपूर्ण प्रदर्शन गर्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। कुशल भुर्तेल अहिलेको नेपाली टिमको ब्याटिङ मेरुदण्ड हुन्। भुर्तेलले ओपनिङ ब्याट्सम्यानका रूपमा ओडीआई र टी20 दुवै फर्म्याटमा दमदार प्रदर्शन गर्दै आएका छन्। टी20 फर्म्याटमा भुर्तेल झन प्रभावकारी मानिन्छन्, तर पछिल्लो केही प्रतियोगिताहरूमा भुर्तेलको ब्याटबाट आशा गरे अनुसारको रन आउन सकेको छैन। उनले 4 वर्षदेखि निरन्तर नेपाली टोलीका लागि खेल्दै आएका छन्। सन् 2021मा नेदरल्यान्डसँग किर्तिपुरमा खेलिएको खेलबाट भुर्तेलले टी20 तर्फ नेपाली टिमका लागि डेब्यू गरेका थिए। त्यसयता उनले नेपालका लागि 53 टी20 खेलिसकेका छन्, जसमा 28 को एभरेजमा 1298 रन बनाएका छन्। उनको ब्याटबाट 1 शतक र 9 अर्धशतक निस्केको छ। ओपनर ब्याट्सम्यानका रूपमा फास्ट बलरहरू विरुद्ध राम्रो सुरुवात गर्न सक्ने क्षमता भुर्तेलसँग छ। भुर्तेलले हरेक बलमा सकारात्मक इन्टेन्टका साथ ब्याटिङ गर्ने गर्दछन्। पछिल्लो समय उनको ब्याटिङ अर्डर परिवर्तन हुँदै आएको छ। नेपाली टिम म्यानेजमेन्टले उनलाई कहिले टप अर्डरमा त कहिले मिड अर्डरमा खेलाउँदै कहिले फिनिसरको भूमिकामा पनि खेलाउँदै आएको छ। करण केसी नेपाली फास्ट बलिङ आक्रमणको मुख्य हतियार हुन्। सन् 2015 देखि नेपालका लागि टी20 खेल्न थालेका करणले अहिलेसम्म 75 खेल खेलेका छन्, जसमा उनले 97 विकेट चट्काएका छन्। उनको बेस्ट बलिङ फिगर 21 रन 5 विकेट हो। इकोनोमिकल रूपमा भने उनी केही महँगो छन्। उनले अहिलेसम्म प्रति ओभर 8.5 रन दिएका छन्। करण टी20 आईमा 100 विकेटको आँकडा पार गर्न मात्र 3 विकेट टाढा छन्। टी20 आईमा 100 विकेटको आँकडा नेपालबाट सन्दीप लामिछानेले मात्र पूरा गरेका छन्। टी20 आईमा करणको ब्याटिङ प्रदर्शन पनि गजबको रहेको छ। टी20 आईमा उनले 15 को औसतमा 453 रन पनि बनाएका छन्। उनको सर्वाधिक स्कोर 45 रहेको छ। करणको बलियो पक्षको चर्चा गर्नुपर्दा उनी सुरुवातमै विकेट निकालेर विपक्षी टिमलाई दबावमा राख्न सक्छन्। उनले ब्याटिङमा पनि फिनिसरको भूमिका निभाउँदै आएका छन्। सन् 2018 देखि नेपाली टिमका लागि टी20 खेल्न सुरु गरेका सन्दीप लामिछाने सर्वाधिक विकेट लिने खेलाडी हुन्। उनले नेपाली टिमका लागि 57 र ओल्ड एक्स इलेभेनका लागि 1 टी20 खेलेका छन्, जसमा उनले 108 विकेट लिएका छन्। उनको बेस्ट बलिङ फिगर 9 रनमा 5 विकेट हो। विभिन्न कारण सन्दीपले नेपाली टोलीका लागि पर्याप्त मौका पाउन सकेका छैनन्। उनी कहिले के को कहिले के को झमेलामा पर्दै आएका छन्। सन्दीप नेपाली क्रिकेटका मेरुदण्ड हुन्। आफ्नो लेग स्पिन र गुग्लीबाट विपक्षी ब्याट्सम्यानलाई दबाब दिन खप्पिस सन्दीपसँग विश्वस्तरीय फ्रेन्चाइज लिगहरूमा खेलेको अनुभव छ। त्यसकारण पनि आगामी टी20 खेलहरूमा सन्दीपको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। दिपेन्द्र सिंह ऐरी टी20 फर्म्याटका लागि उपयुक्त प्लेयर हुन्। नेपालका लागि खेलेको टी20 आई खेलहरूमा उनले आफूलाई प्रमाणित पनि गरिसकेका छन्। सन् 2018 देखि नेपाली क्रिकेट टिमका लागि खेल्न थालेका दिपेन्द्र टी20 आईमा 1000 रन बनाउने पहिलो ब्याट्सम्यान हुन्। उनले अहिलेसम्म 74 टी20 आईको 65 इनिङमा 1725 रन बनाएका छन्। त्यसक्रममा उनको ब्याटबाट एक शतक र 9 अर्धशतक निस्केको छ। उनको सर्वाधिक स्कोर अभिजित 110 रन हो। उनी नेपाली टिमभित्र सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी हुन्। उनी नेपाली टिमभित्र सर्वाधिक एभरेजमा रन बनाउने ब्याट्सम्यान हुन्। उनले 35 को एभरेजमा रन बनाएका छन्। दिपेन्द्र नेपालका लागि टी20 आईमा सर्वाधिक छक्का र चौका प्रहार गर्ने ब्याट्सम्यान पनि हुन्। उनले अहिलेसम्म आफूले खेलेका खेलहरूमा 72 छक्का र 132 चौका प्रहार गरेका छन्। उनीपछि सर्वाधिक छक्का हान्ने नेपाली ब्याट्सम्यान कुशल मल्ल हुन्। उनले 66 छक्का हानेका छन्। दिपेन्द्रले नेपाली टिमका लागि बलिङमा पनि राम्रो प्रदर्शन गर्दै आएका छन्। उनले अहिलेसम्म 49 खेलमा बलिङ गरेका छन् भने 49 विकेट लिएका छन्। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा हङकङ विरुद्ध डेब्यू गरे यता नेपाली क्रिकेट टिमले अहिलेसम्म 95वटा टी20 आई खेलेको छ, जसमा नेपालले 54 खेल जितेको छ। नेपालको जितमा पहिले पारस खड्का, ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी र शक्ति गौचन जस्ता लेजेन्डहरूले पनि अहम भूमिका निभाएका छन्। अहिले गुलसन झा, रोहित पौडेल, कुशल मल्ल, विवेक यादव र सन्दीप जोराको उदय भइसकेको छ। युवा स्टार गुलसन झाले आफूलाई प्रमाणित गरिसकेका छन्। बलिङ र ब्याटिङ दुईवटै क्षेत्रमा अब्बल प्रदर्शन गर्दै आएका गुलसन नेपाली क्रिकेटका भविष्य हुन्। अर्कोतर्फ क्लिन छक्का हान्न खप्पिस कुशल मल्ल नेपाली क्रिकेटको चम्किँदै गरेको तारा हुन्। कप्तान रोहित पौडेलले पनि आफूलाई प्रमाणित गरिरहेका छन्। खेलको अवस्था अनुसार खेल्न सक्ने सामर्थ्य भएका आसिफ शेखले पनि महत्त्वपूर्ण प्रदर्शन गर्दै आएका छन्। बलिङमा अविनाश बोहराले पनि प्रभावकारी प्रदर्शन गर्दै आएका छन्। सन्दीप जोरा र विवेक यादवले पनि सकारात्मक संकेतहरू देखाइरहेका छन्। यी त भए नेपाली टोलीलाई अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा शानदार प्रदर्शन गर्दै सफलताको उडान भराउने नेपाली खेलाडीहरू। पछिल्लो समय घरेलु क्रिकेटमा नयाँ अनुहारहरूले पनि शानदार प्रदर्शन गर्दै राष्ट्रिय टोलीका लागि ढोका ढकढकाइरहेका छन्। नेपालले अप्रिल 9 अर्थात् चैत 27 गतेदेखि हङकङ चाइनामा टी20 सिरिज खेल्दैछ। यो सिरिजमा केही नयाँ अनुहारहरूले पनि प्लेइङ 11मा मौका पाउने देखिन्छ। यस्तो अवस्थामा नयाँ अनुहारहरूले राम्रो प्रदर्शन गर्दै, परिपक्व प्रदर्शन गर्दै नेपाली टोलीमा ठाउँ बनाउन सक्ने सम्भावना बढेको देखिन्छ।